नेपालकै सबैभन्दा द्रुत गतिमा अगाडि बढिरहेको गेम चेन्जर आयोजना अत्याधुनिक प्रविधिका अन्डरपास र ओभरपासहरूदेखि सिग्नेचर पुलसम्म निर्माण हुँदै। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपालमै गेम चेन्जर आयोजनाको विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। बुटवल गोरुसिंगे चन्द्रौटा सडक विस्तार आयोजना हाल नेपालकै सबैभन्दा द्रुत गतिमा अगाडि बढिरहेको गेम चेन्जर आयोजनाको रूपमा स्थापित भएको छ। पूर्व पश्चिम राजमार्गको यो 69 किलोमिटर लामो खण्डले लुम्बिनी प्रदेशको मात्र नभई समग्र मुलुकको आर्थिक र व्यापारिक भविष्यलाई डोराउने ठानिएको छ। पछिल्लो प्रगति विवरणलाई सूक्ष्म रूपमा निहाल्दा यो सडक अब कागज र आयोजना मात्र सीमित छैन। कार्यस्थलमा हजारौं कामदार र अत्याधुनिक मेसिनहरूको प्रयोगले यसको स्वरूप दिन प्रतिदिन बदलिँदै गएको छ। सुरुवाती चरणका रुख कटान र विद्युत पोल सार्ने जस्ता प्रशासनिक र प्राविधिक झमेलाहरू वर्षौं अघि नै टुङ्गिसकेकाले अहिले मुख्य ध्यान भौतिक संरचना निर्माणमा केन्द्रित छ। विशेष गरी यस सडक खण्डमा पर्ने साना र ठूला दर्जनौं पुलहरूको निर्माण कार्य अहिले युद्ध स्तरमा भइरहेको छ। धेरैजसो खोलाहरूमा पुलका पिल्लरहरू ठडिएर स्ल्याब ढलानको तयारी भइरहेको देख्न सकिन्छ भने सडकको दायाँ बायाँ ड्रेनेज र पर्खाल लगाउने काम करिब अन्तिम चरणमा पुगेको छ। यस सडकको ऐतिहासिक पृष्ठभूमि केलाउँदा यो खण्ड 2028 सालमा तत्कालीन राजा महेन्द्र शाहले शिलान्यास गरेका थिए। त्यतिबेला सोभियत सङ्घ रुसको आर्थिक र प्राविधिक सहयोगमा यो सडक निर्माण गरिएको थियो, जसलाई धेरै वर्षसम्म रुस सडकको रूपमा पनि चिनिन्थ्यो। सुरुमा एकतर्फी र पछि 2035-36 सालतिर दुई लेनमा विस्तार गरिएको यो सडकले दशकौंसम्म नेपालको पश्चिम क्षेत्रको लाइफलाइनका रूपमा काम गर्यो। तर समयको परिवर्तन र सवारी साधनको चापमा भएको अत्याधिक वृद्धिले गर्दा पुरानो दुई लेनको सडक निकै साँघुरो र दुर्घटनाग्रस्त बन्न थालेपछि सरकारले यसलाई एसियाली मापदण्डको 4 देखि 6 लेनसम्म विस्तार गर्ने आयोजना अघि सारेको छ। वर्तमान विस्तार कार्यको पछिल्लो औपचारिक सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 माघ 11 गते भर्चुअल माध्यमबाट गर्नुभएको भए पनि यसको ग्राउन्ड वर्क र ठेक्का प्रक्रिया धेरै अघिदेखि नै सुरु भइरहेको थियो। लगानीको दृष्टिकोणले यो आयोजना नेपालको सडक पूर्वाधार इतिहासमै ठूलो मध्यमको एक हो। यो सडक विस्तारका लागि विश्व बैंकले नेपाल यातायात तथा व्यापार आबद्धता अभिवृद्धि आयोजना अन्तर्गत करिब 35 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ। यो लगानी केवल सडक कालोपत्री गर्नका लागि मात्र नभई अन्तर्राष्ट्रिय स्तरको सुरक्षित र टिकाउ पूर्वाधार निर्माणका लागि हो। सरकारले यसलाई आगामी 3 देखि 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ र कार्य प्रगतिको रफ्तार हेर्दा लक्ष्यभन्दा अगावै मुख्य खण्डहरू सञ्चालनमा आउने सम्भावना बलियो छ। सडकको भौतिक प्रगति सन्तोषजनक हुनुको पछाडि ठेकेदार कम्पनीहरूलाई दिएको कडा समय सीमा र नियमित अनुगमन मुख्य कारण मानिएको छ। बन्दै गरेको यस आधुनिक सडकमा यसपटक धेरै नयाँ र अत्याधुनिक पूर्वाधारहरू थपिँदैछन्, जसले गर्दा यो नेपालकै नमुना सडक बन्नेछ। यस आयोजनाको सबैभन्दा विशिष्ट पक्ष भनेको बुटवलको तिनाउ नदीमा निर्माण हुन लागेको सिग्नेचर ब्रिज हो। यो पुल केवल वारपार गर्ने माध्यम मात्र नभएर यस क्षेत्रको प्रमुख पर्यटकीय आकर्षण र आधुनिक इन्जिनियरिङको नमुना हुनेछ। त्यस्तै सडक सुरक्षालाई मध्यनजर गर्दै मुख्य बजार क्षेत्रहरूमा 6 लेन र अन्य क्षेत्रमा 4 लेनको चौडाइ कायम गरिएको छ। सडकको बीचमा आकर्षण मिडियन निर्माण गरी त्यसमा वृक्षारोपण गरिनेछ, जसले गर्दा रातिको समयमा विपरीत दिशाबाट आउने सवारीको लाइटले आँखा तिर्मिर्याउने समस्या हट्नेछ र सडक हरियाली देखिनेछ। वातावरणीय पक्षलाई पनि यसपटक विशेष ध्यान दिएको छ। कपिलवस्तुको वन क्षेत्रमा वन्यजन्तुको सुरक्षित आवतजावतका लागि नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिमा अन्डरपास र ओभरपासहरूको ठूलो सञ्जाल निर्माण भइरहेको छ। यसले गर्दा सडक दुर्घटना, वन्यजन्तु मर्ने क्रम रोकिनेछ। पैदल यात्रीका लागि अपाङ्ग मैत्री फुटपाथ, साइकल चलाउनेहरूका लागि छुट्टै लेन र प्रत्येक केही किलोमिटरको अन्तरालमा अत्याधुनिक स्मार्ट बस स्टपहरू निर्माण गरिँदैछ। ट्राफिक चाप व्यवस्थापनका लागि चोकहरूमा ओभरपास र अन्डरपास बनाइनेछ, जसले गर्दा लामो दूरीका सवारी साधनहरू नरोकिकन गुड्न पाउनेछन्। यो सडक सम्पन्न भएपछि बुटवलदेखि चन्द्रौटासम्मको यात्रा समय मात्र 45 देखि 50 मिनटमा झर्नेछ, जसले इन्धनको बचत मात्र गर्ने छैन, बरु नेपालको व्यापारिक लागत घटाएर अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने निश्चित छ।